नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। नेकपा स्थायी कमिटी बैठकमा अध्यक्षद्वयको राजनीतिक प्रतिवेदनमाथिको छलफल सकियो। दाङमा भएको बस दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 23 पुग्यो। सरकारद्वारा घटनाको छानबिन गर्न समिति गठन। आफ्नो अमेरिकाको भ्रमणमा नेपालको शान्ति प्रक्रिया, पछिल्लो राजनीतिक विकास क्रमबारे छलफल भएको परराष्ट्र मन्त्री ज्ञवालीको भनाई। विकासमा सहयोग गर्न अमेरिका तत्पर रहेको जानकारी। इन्डोनेसियाको समुद्री तटमा आएको सुनामीका कारण मारिनेको संख्या कम्तीमा 138 पुग्यो, सयौं घाइते। र युभेन्टसद्वारा इटालियन सिरिएमा रोमालाई हराउँदै 8 अङ्कको अग्रता कायम। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टोली एपिएफले त्रिभुवन आर्मी क्लबलाई हरायो। अब न्युज अपडेट विस्तारमा। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले आफ्नो अमेरिकाको भ्रमणमा नेपालको शान्ति प्रक्रिया, पछिल्लो राजनीतिक विकासक्रम र वर्तमान सरकारका विकास प्राथमिकताहरूका सम्बन्धमा नेपालको धारणा राखेको बताउनु भएको छ। हालै अमेरिकाको भ्रमणबाट फर्किएका मन्त्री ज्ञवालीले भ्रमणका बारेमा जानकारी दिन आइतबार सिंहदरबारमा पत्रकार सम्मेलनको आयोजना गर्दै अमेरिकामा भएका भेटवार्ता नेपालको पछिल्लो राजनीतिक अवस्थाका बारेमा नेपालको धारणा स्पष्टसँग राखेको बताउनु भएको हो। मन्त्री ज्ञवालीले अमेरिकामा विदेश मन्त्री माइक पोम्पिओसँगको भेटका क्रममा दुई देशको सम्बन्ध, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विषयमा छलफल भएको जानकारी पनि दिनुभयो। नेपालमा अमेरिकी लगानीका लागि सहजीकरण गरिदिन अनुरोध गर्दै नेपालमा मार्चको अन्तिम सातामा आयोजना हुन लागेको लगानी सम्मेलनबारे जानकारी दिएको बताउनुभयो। उहाँले व्यापारको क्षेत्रमा अमेरिकाले नेपाललाई प्रदान गरेको सहुलियतका लागि धन्यवाद दिँदै नेपाललाई प्रदान गरेको भन्साररहित तथा सीमारहित सहुलियत प्राप्त वस्तुमा नेपालको तुलनात्मक लाभ रहेका केही थप वस्तुहरू समावेश गरिदिन अनुरोध गरेको बताउनुभयो।
राज्य अमेरिका जस्तो हाम्रो पुरानो तथा महत्त्वपूर्ण साझेदार राष्ट्रको हामीप्रतिको चासो र महत्त्वमा बढोत्तरी ल्याएको मैले महसुस गरेको छु, ठानेको छु। यस भ्रमणको उद्देश्य कुनै सम्झौता वा थप परियोजनामा हस्ताक्षर गर्नु थिएन। हामी विविध विषयहरूमा छलफल गरेका छौँ। मेरो यस भ्रमणले आगामी दिनमा द्विपक्षीय हितका विषयहरूमा ठोस उपलब्धि हासिल गर्ने दिशामा हाम्रा प्रयासहरू केन्द्रित गर्नेतर्फ सम्भावनाको थप ढोका खुलेको छ। समग्रमा यस भ्रमणले संयुक्त राज्य अमेरिकासँग द्विपक्षीय सम्बन्धमा बढोत्तरी हुनका साथै आपसी सहयोग र सहकार्यमा अभिवृद्धि हुनेछ भन्ने विश्वास लिएको छु। यसै गरी यस भ्रमणले अमेरिकी जनता तथा त्यहाँ रहेका गैर आवासीय नेपाली मार्फत जनस्तरको सम्बन्धमा समेत बढोत्तरी हुने आशा।
भेटमा अमेरिकी विदेश मन्त्री पोम्पियोले नेपालको राजनीतिक प्रगति र स्थायित्वको प्रशंसा गर्दै नेपालको विकासमा सहयोग गर्न आफू तत्पर रहेको बताएको उहाँले जानकारी दिनुभयो। अमेरिका भ्रमणका क्रममा मन्त्री ज्ञवालीले त्यहाँका सहायक रक्षा मन्त्री ऱ्यान्डल स्क्रिभरसँग रक्षा साझेदारीका विषयमा छलफल भएको बताउनुभयो। त्यस्तै उहाँले आफ्नो अमेरिका भ्रमण सफल भएको दावी समेत गर्नुभयो। नेकपा स्थायी कमिटिको बैठकमा अध्यक्षद्वयका राजनीतिक प्रतिवेदनमाथिको छलफल सकिएको छ।
केन्द्रीय कार्यालय धुम्बाराहीमा बिहान बसेको बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले धारणा राख्नुभयो। मन्त्री ज्ञवालीले सरकारले गरेका राम्रा कामको प्रचार नभएको र नकारात्मक कुराहरू मात्रै बाहिर आउँदा समस्या भएको बताउनुभयो। छलफलमा सदस्यहरूले उठाएको प्रश्नको जवाफ आजै दिउँसो 4 बजे बस्ने बैठकमा अध्यक्षद्वय ओली र दाहालले दिने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
राजनीतिक प्रतिवेदनमाथि छलफलको क्रम सकिएको छ। आज कमरेड प्रदीप ज्ञवालीले आफ्नो विचारहरू प्रस्तुत गर्नुभएको छ। आज नै अध्यक्ष कमरेडहरूले आफ्नो छलफलमाथिको प्रत्युत्तर वा स्पष्टीकरण वा आफ्ना भनाइहरू राख्ने क्रम पनि हुने सम्भावना थियो, तर अब आज समय त्यति अनुकूल भएन। त्यसकारणले अहिलेको बैठकमा त्यो भ्याइएन। आज नै 4 बजे पुनः बैठक यहीँ बस्नेछ र त्यो बैठकमा अध्यक्ष कमरेडहरूले आफ्नो विचार प्रस्तुत गर्नुहुनेछ।
45 सदस्यीय स्थायी कमिटी बैठकमा बोल्ने धेरैजसो नेताहरूले पार्टी एकीकरणको कामलाई अझै पूर्णता दिन नसकेको भन्दै पार्टी नेतृत्वको र जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए।
दाङमा भएको बस दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 23 पुगेको छ। यता सरकारले बस दुर्घटनाका विषयमा छानबिन गर्न समिति गठन गरेको छ। प्रदेश नम्बर 5 का वरिष्ठ प्रहरी उपरीक्षक नरबहादुर खत्रीको संयोजकत्वमा छानबिन समिति गठन गरिएको हो।
तुलसीपुर सल्यान सडक खण्ड अन्तर्गत तुलसीपुर उपमहानगरपालिका 3 राम्री भएको बस दुर्घटनापछि ज्यान गुमाउनेको संख्या 23 पुगेको छ। शव अस्पतालमा ल्याउँदा मृतकका आफन्त र स्थानीयवासी शोकमा डुबेका छन्। पढाइको सिलसिलामा शैक्षिक भ्रमणमा गएका छोराछोरीको एकैपटक शव भेट्ने अवस्था आएपछि अभिभावकहरू भावविह्वल भएका छन्। घोराहीमा भर्खरै सञ्चालनमा आएको कृष्णसेन इच्छुक मोली टेक्निकल इन्स्टिच्युटमा वन विज्ञान 9 फरेस्ट्री अध्ययनरत शैक्षिक अवलोकनमा गएका धेरै विद्यार्थीहरूको ज्यान गएको हो। मङ्सिर महिनादेखि पढाइ सुरु भएको इन्स्टिच्युटको वन विज्ञान संकायमा अध्ययनरत विद्यार्थी र शिक्षक बोटनी सम्बन्धी प्रयोगात्मक कार्यका लागि सल्यानको छाया क्षेत्र पुगेर फर्कँदै गर्दा बस दुर्घटना भएको थियो। बा 4 ख 9766 नम्बरको बस दुर्घटना हुँदा दुर्घटना स्थलबाट 4 महिला र 19 पुरुष गरी अहिलेसम्म 23 जनाको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी प्रेमबहादुर शाहीले बताउनु भएको छ। गाडी तीव्र गतिमा चलाएका कारण दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यो कहाली लाग्दो घटनाबाट शोकमा डुबेको घडीमा दाङमा आइतबार तुलसीपुर, घोराही र लमही क्षेत्रका शिक्षण संस्था बन्द गरिएको छ। बस दुर्घटनामा परी 18 विद्यार्थी, 2 जना शिक्षक र 3 जना गाडी कर्मचारी गरी 23 जनाको निधन भएको छ भने 14 जना घाइते विद्यार्थीको उपचार भइरहेको प्रहरीले बताएको छ।
म्याग्दीको मङ्गला गाउँपालिकाको वडा नम्बर 1 कुहुमा शनिबार एक दिने घुम्ती शिविर सम्पन्न भएको छ।
मङ्गला गाउँपालिकाको समन्वय तथा जिल्ला प्रशासन कार्यालय म्याग्दीको आयोजनामा सम्पन्न शिविरबाट 800 जना सर्वसाधारणले सेवा लिएका छन्। प्रभावकारी रूपमा सञ्चालन भएको एकै दिन शिविरबाट दोहोरिएका समेत गरेर 798 जनाले गाउँमै नागरिकता, कृषि, पशु स्वास्थ्य, आयुर्वेद स्वास्थ्य, ज्येष्ठ नागरिक, अपाङ्गता परिचय पत्र, घरेलु दर्ता, मतदाता परिचय पत्र दर्ता लगायतका सेवा उपलब्ध भएको गाउँपालिकाले जनाएको छ। जिल्ला प्रशासन कार्यालयको टोलीले 60 जनालाई नयाँ र 4 जनालाई प्रतिलिपि नागरिकता प्रमाणपत्र वितरण गरेको छ। कृषि ज्ञान केन्द्रको टोलीले 210 जना कृषकहरूलाई तरकारीको बिउ र परामर्श सेवा दिएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको टोलीले 164 जनालाई स्वास्थ्य परीक्षण, परामर्श र निशुल्क औषधि वितरणको सेवा दिएको गाउँपालिका अध्यक्ष सतप्रसाद रोका मगरले बताउनुभयो।
पौष 6 गतेदेखि राजधानीको भृकुटी मण्डपमा चलिरहेको विद्युतीय सामग्रीहरूको अन्तर्राष्ट्रिय स्तरको बृहत प्रदर्शनी तथा गोष्ठीमा आइतबार पनि उपभोक्ताहरूको उत्साहजनक सहभागिता रहेको थियो।
नेपाल विद्युत व्यवसायी महासंघले प्रत्येक 2 वर्षमा गर्ने विद्युतीय सामग्रीहरूको अन्तर्राष्ट्रिय स्तरको बृहत प्रदर्शनी तथा गोष्ठी यही पौष 6 गतेदेखि राजधानीको भृकुटी मण्डपमा चलिरहेको छ। आइतबार पनि प्रदर्शनीमा राखिएका स्टलहरूमा आगन्तुकहरूको निकै भिड लागेको थियो। पौष 6 गते ऊर्जा मन्त्री वर्षमान पुनको उद्घाटनबाट सुरु गरिएको प्रदर्शनीमा अन्तर्राष्ट्रिय स्तरका विद्युतसँग सम्बन्धित विविध सामग्रीहरू प्रदर्शनीमा राखिएका छन्। प्रदर्शनीमा राखिएको सामग्रीले नेपालमा विद्युत कम खपत गर्ने र उपभोक्तालाई निकै उपयोगी रहने विश्वास गरिएको छ। प्रदर्शनीले सर्वसाधारणहरूलाई कम विद्युत खपत गराउने र गुणस्तरीय सामानहरू प्रयोग गरौँ भन्ने जानकारी दिने व्यवसायी कृष्ण प्रसाद पराजुलीले बताउनुभयो।
नेपालमा लोड सेडिङ मुक्त गर्ने योजना अब सरकारदेखि लिएर सबैतिरबाट छ, त्यसलाई पनि सहयोग हुन्छ भनेर हामीले एलइडी एकदम लो भोल्टेजमा बल्ने सामानहरू भित्राइरहेका छौँ। सर्वसाधारणलाई होइन, हाम्रो अब जसले युज गर्नुहुन्छ उहाँलाई चाहिँ एउटा जानकारी, गुणस्तरीय सामानहरू चाहिँ प्रयोग गरौँ, अब लो भोल्टेजमा गल्ने पावर कम खाने बत्तीहरू युज गरौँ भन्ने हिसाबले चाहिँ खास एक्सपोको उद्देश्य त्यो हो।
नेपालमा लोडसेडिङ कम गर्नुमा एलइडी लाइटले निकै ठूलो भूमिका खेलेको र बजारमा नक्कली लाइटहरूले नेपालको विद्युतीय क्षेत्रमा निकै असर गरेको र उपभोक्ताहरू ठगिएको बताउँदै आयोजक मध्येकै एक महेन्द्र कुमार राठीले अब उपभोक्ताहरू जागरुक हुनुपर्नेमा जोड दिनुभयो।
तपाईलाई कुनै प्रडक्ट घरमा एउटा कोठामा 9 वाटको बत्ती बालेर लाइट पुग्नुपर्ने हो, त्यसको सट्टा तपाईँ 12 वाटको बत्ती बाल्नु भएछ। 9 वाट र 12 वाटको प्राइस फरक हुन्छ। 9 वाटको पैसाले तपाईँलाई त्यो एउटा त बढी पैसा गइरहेछ 12 what use गर्दा, र लाइट तपाईँ 9 what use गरेर त्यो 12 वाटको बिजुलीको बिल दिनुभएछ भने त्यहाँ पनि 25% तपाईँको एनर्जी वेस्ट भइरहेछ, तपाईँको मनी वेस्ट भइरहेछ। प्राधिकरणले त पैसा लिन्छ 12 वाटको, मिटर त 12 वाटले घुम्छ। तसर्थ जनतालाई के भन्न चाहन्छु भने तपाईँ बत्ती बालेर कम्पेयर गरेर आवश्यकता अनुसारको वाटको लाइट कन्जम्सन गर्नुहोस् र एउटा लुमन ग्यारेन्टी भएको बल्बहरू किन्नुहोस्। तपाईँहरू आफ्नो पैसाको सदुपयोग गर्नुहोस्, क्वालिटी बुझेर, प्रोडक्ट बुझेर, कम्पेयर गरेर प्रोडक्ट प्रयोगमा ल्याउनुहोस्। त्यसलाई डाइरेक्ट तपाईँको केही 5-10% तपाईँलाई कोस्ट बढ्ला, तर इन्डाइरेक्ट रूपमा तपाईँलाई त्यो 40 देखि 50% एनर्जी सेभिङ गराउँछ।
त्यस्तै प्रदर्शनीमा सर्वसाधारणको उत्साहजनक उपस्थिति रहेको र सन् 2018 सम्ममा विद्युतीय क्षेत्रमा उत्पादन भएका नवीनतम सामग्रीहरूको प्रस्तुति रहेको बताउँदै नेपाल विद्युतीय व्यवसायी महासंघका तर्फबाट प्रदर्शनीका मिडिया कोअर्डिनेटर कमल पोखरेलले बताउनुभयो।
स्मार्ट टेक्नोलोजी भइसक्यो र कम विद्युत खपत गरेर बढी चाहिँ उपयोगिता दिने सामग्रीहरूको उत्पादन सुरु भइसक्यो, बजारीकरण सुरु भइसक्यो र आम उपभोक्ताहरूको पनि रोजाइ त्यतापट्टि गएको देखिन्छ। छुट्नुभएका, अझै हाम्रो 3 दिन बाँकी छ, छुट्नुभएका नआउनुभएका भिजिटरहरूलाई, उपभोक्ताहरूलाई, प्राविधिकहरूलाई, इन्जिनियरहरूलाई, नेपाल सरकारका पदाधिकारीहरूलाई यहाँ आउनुहोस्, भिजिट गर्नुहोस् भनेर आह्वान गर्छु।
पोखरेलले लोड सेडिङको अन्त्यले विद्युतीय व्यवसाय फस्टिँदै जानुका साथै प्रदर्शनीले उत्पादनकर्ता, प्रदर्शनकर्ता, प्राविधिकहरू, उपभोक्ताहरूलाई एकै थलोमा भेला गरेर नवीनतम उत्पादनको प्रचार प्रसार गर्ने, प्रयोग गर्ने तरिका बताउने नै प्रदर्शनीको मुख्य उद्देश्य रहेको बताउनुभयो। प्रदर्शनी यही पौष 10 गतेसम्म चल्नेछ।
राष्ट्रिय कर्मचारी महासंघले कर्मचारी अध्यादेशका बारेमा आफूहरूले अघि सारेको माग तत्काल पूरा गर्न माग गरेका छन्।
महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी चौथो राष्ट्रिय सम्मेलन र कर्मचारी समायोजन अध्यादेश 2075 का बारेमा आफ्ना मागहरू सार्वजनिक गर्दै तत्काल माग पूरा गर्न माग गरेको हो। पत्रकार सम्मेलनमा नवनिर्वाचित अध्यक्ष टोपबहादुर बानियाले सम्पूर्ण कर्मचारीहरूको हितका लागि आफूहरू निरन्तर क्रियाशील रहने प्रतिबद्धता जनाउनुभयो। सरकारका तर्फबाट भएका नराम्रा क्रियाकलापहरूको विरोध गर्दै आएको भन्दै उहाँले कर्मचारी र जनताका सेवालाई प्रभावकारिता निरन्तर रूपमा बढाउनु पर्नेमा आवाज उठाउने धारणा राख्नुभयो। सरकारले संसदलाई छलेर ल्याएको कर्मचारी अध्यादेशको विरुद्धमा आफूहरू निरन्तर दबावमूलक कार्यक्रमलाई जारी राख्ने उहाँको भनाइ छ। सरकारले आफूहरूका माग सम्बोधन गर्नुपर्ने बताउँदै अध्यक्ष बानियाले सरकार आफ्नो निर्णयबाट पछि हट्नै पर्ने बताउनुभयो।
हामीले कर्मचारी महासंघ देशैभरिबाट उपस्थित हुनुभएका प्रतिनिधि पर्यवेक्षकहरू र हाम्रो अग्रजहरू सँगै राखेर हामीले सम्मेलन गऱ्यौँ र त्यसबाट 15 सदस्यका 45 सदस्य कार्य समिति 7 जना पदाधिकारी राखेर हामीले गठन गरेका छौँ र त्यसमा हामीले सल्लाहकार समिति र अन्य हाम्रो प्रदेश समितिहरू गठन गर्नलाई प्रदेश संयोजकज्यूहरू हामीले तोकिसकेका छौँ र हामीले अब अहिले उठाउन तपाईँहरूमा उठाउन खोजेका विषयवस्तुहरूमा हाम्रा सरकारसँग हामीले पहिलादेखि उठाउँदै आएका विषयवस्तु केही थाती छन् र नयाँ विषयवस्तु केही थपिएका छन्।
पुस 7 गते सम्पन्न चौथो राष्ट्रिय सम्मेलनले महासंघको अध्यक्षमा बानिया, उपाध्यक्षमा रामबहादुर रावल र सरस्वती जोशी चयन गर्नुका साथै महासचिवमा अमरसिंह ओलीलाई चयन गरेको छ। त्यस्तै सचिवमा प्रकाश बहादुर रावल र कोषाध्यक्षमा हरिहर बस्नेत, सहकोषाध्यक्षमा रविन्द्र देउला सहित 45 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको हो। महासंघले आफ्नो चौथो राष्ट्रिय सम्मेलनमा पारित गरेका 5 बुँदे निर्णयसँगै 7 बुँदे मागहरू पनि सार्वजनिक गरेको छ।
अब पालो एकैछिन विश्रामको।
विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। सरकारले जथाभावी सवारी चालक परिचय पत्र वितरण गर्दा अपरिपक्व सवारी चालकका कारण दुर्घटना हुने गरेको पाइँदै आएको छ। केही दिन अघि मात्र दाङमा भएको कहाली लाग्दो सवारी दुर्घटनामा परी 23 जना विद्यार्थीको अकालमै ज्यान गएको छ। आज हामीले सवारी चालकले के के कुरामा ध्यान दिनुपर्छ र कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा तपाईको सुझाव के छ भनेर आम नागरिकलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
मेरो नारायण प्रसाई, म पेप्सी कोला। सर्वप्रथम त चालकले अब बत्तीहरू कस्तो हो के हो होइन, वे कस्तो हो, कस्तोमा रोक्ने कस्तोमा चाहिँ नरोक्ने, कसरी हाँक्ने, कति स्पिडमा हाँक्ने होइन, त्यो गर्नु पर्यो। दोस्रो कुरो मादक पदार्थ सेवन गरेर त्यो चाहिँ सवारी चलाउनु भएन। तेस्रो कुरो त ट्राफिक नियमहरू त पूर्ण पालन गर्नु नै पर्यो। यो विकृति विसङ्गति यो ट्राफिकमा अहिले के देखिएको छ यो लाइसेन्समा भन्दाखेरि अब उमेर नपुगे पनि 14 वर्षको मान्छे छ, उसलाई चाहिँ अब उमेर नपुगिकन लाइसेन्स लिन पाइँदैन। अनि यो सानो बच्चाहरूले पनि अलिकति 2-4 वर्ष उमेर बढाएर लाइसेन्स लिने अवस्था यो पनि देखिएको छ। यसलाई पनि अलिकति राज्य पक्षले ध्यान दिनु पर्यो।
म सज्जन थापा, ललितपुरै मोडल। प्राय आफू नै चाँडै जानुपर्छ भन्ने हिसाबले नेपालमा चाहिँ गाडीहरू अरूलाई चाहिँ चान्स नदिकन आफू नै अगाडि लैजान खोज्छन्। त्यो कारणले गर्दाखेरि पनि बढी दुर्घटनाहरू हुन्छ। र दोस्रो कुरा हाम्रो बाटो चाहिँ अब अलिकति अस्तव्यस्त भएको कारणले गर्दा अब जेब्रा क्रसिङमा पनि हामीले रोकेर हेरेर त्यस्तो कुरामा पनि ध्यान दिनुपर्छ।
हजुर, मेरो नाम कमला। अहिले यो पछिल्लो समयमा जति पनि न्युजहरू सवारी दुर्घटना बढी भइरहेछ होइन, यसमा मेन कारण नै ट्राफिक नियमको एकदमै उल्लङ्घन भइरहेछ यहाँ है। अनि एकदमै ओभरट्याक गर्ने कसरी हुन्छ, रफ चलाएपछि राम्रो देखिने के, त्यस्तो गर्नाले पनि यस्तो भएको छ। यसको लागि चाहिँ कडाभन्दा कडा कानुन चाहिन्छ। एकचोटि एकजनालाई केही ठक्कर दिएर केही हुँदैमा उसलाई छुट्टै छिटै तुरुन्तै छुटाउने त्यस्तो काम चाहिँ गर्नु भएन।
मेरो दिपेन्द्र अर्याल हो। सवारी चालकले पहिला आफै जिम्मेवार हुनुपर्छ, प्रहरीको रुल रेगुलेसन नियमहरूलाई मान्नुपर्छ। अनि बढी भिड हुनाको कारणले नै दुर्घटना बढ्ने हो, कुनै त्यो चालकको लापरवाहीले होइन। चलाउँदाखेरि आफैले गम्भीर भएर सोचेर नियमअनुसार आफूले गाडी चलाउनुपर्छ।
म सुदीप पौडेल हो। सवारी चालकले चाहिँ मेन कुरो चाहिँ सवारी नियमहरूको चाहिँ पालना गर्नु पर्यो मेन कुरो। अनि दोस्रो कुरो चाहिँ के हुन्छ भने नि, बाटो काट्दाखेरि सबैभन्दा पहिले कष्ट के अरे जनतालाई चाहिँ प्राथमिकता दिनु पर्यो। अपाङ्ग, महिला, अरू अरूहरूलाई, स्कुलका केटकेटीहरूलाई बाटो काट्ने बेलामा चाहिँ उनीहरूलाई चाहिँ जेब्रा क्रसिङमा बाटो काट्दा अथवा अरू हुँदाखेरि चाहिँ त्यो उनीहरूलाई त्यो बाटो काट्ने जुन ऊ छ नि त्यसलाई चाहिँ अब राम्रोसँग चाहिँ के अरे उनीहरूलाई बाटो क्लियर हुन दियो भने त्यो सवारी दुर्घटना कम होला।
राजन बोरा। मेरो त त्यही नै हो त, अब मेनमा ट्राफिकमा चालकहरू सबले ट्राफिकको नियममा ध्यान दिनुपर्छ मेन त। यो ट्राफिक जाम चाहिँ अलिकति लुजै भनौँ न, अलि बढी जाम भइरहेछ अहिले जुनै पनि ठाउँमा। अलिकति खुला भएर भयो भने त्यसमा पनि हामीलाई अलिक सजिलै हुन्थ्यो।
विभिन्न 7वटा प्राविधिक संस्था सम्मिलित प्राविधिक सञ्जाल नेपालले सरकारले हालै ल्याएको कर्मचारी समायोजन अध्यादेश सच्याउन माग गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ।
आइतबार प्रशासन कार्यालय पुगी सञ्जालले कर्मचारी समायोजन अध्यादेश कर्मचारीको हितमा नरहेको भन्दै यसलाई सच्याउन माग गरेको हो। सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश संघीयता विरोधी कानूनसँग भाँजिएको भन्दै समग्र कर्मचारीको हितमा नरहेको सञ्जालको ठहर छ। केही उच्च प्रशासकको हितमा ल्याउने चेष्टा गरिएको बताउँदै राजपत्र अङ्कित प्रथमबाट छैटौं तहमा समायोजन हुँदा मात्रै शैक्षिक योग्यता राखिएको प्रावधान हटाउनु पर्ने, तीनवटै तहमा समायोजन भएका कर्मचारी निश्चित मापदण्डका आधारमा तिनै तहमा सरुवा बढुवा हुन पाउनु पर्नेमा सञ्जालले जोड दिएको छ। प्राविधिक सञ्जालका संयोजक रामप्रसाद मेहताले कर्मचारी समायोजनको अध्यादेश कर्मचारीको हित विपरीत भएको बताउँदै पहुँच भएका कर्मचारी सङ्घमा रहने तथा पहुँच नभएका कर्मचारी दुर्गम क्षेत्रमा खटिनुपर्ने व्यवस्था गरिएकाले त्यसको खारेज गर्नुपर्ने माग गर्दै ज्ञापन पत्र बुझाइएको जानकारी दिनुभयो।
काठमाडौँ जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू मार्फत हामीले यो उठाएका विषयहरू 8वटा मुद्दाहरू हामीले उठाइरहेका छौँ। यसमा मुख्य गरेर यो अध्यादेश संशोधन बेगर यसले कर्मचारीलाई को विषयहरूलाई सम्बोधन पनि गर्न सक्दैन र यसले चाहिँ सेवा पनि प्रभावकारी ढङ्गले सेवा पनि प्रवाह गर्न सक्दैन। त्यसकारण यसलाई संशोधन गर्नुपर्छ भन्ने एउटा कुरो। अर्को कुरो के छ भने हामी नेपाल निजामती कर्मचारी क्षेत्रमा काम गर्ने हामी निजामती कर्मचारीहरू निजामती सेवा ऐन 2049 ले यसलाई परिचालन गरिरहेको सन्दर्भमा निजामती कर्मचारीहरूको आफ्नै एउटा पहिचान छ, एउटा साख छ, यसको आफ्नै नेतृत्व छ, यसैको एउटा यसको इतिहास छ। यसलाई बिगाडेर यसलाई बिग्रिने हिसाबले जुन अहिले समायोजन गरिँदैछ त्यो चाहिँ हामी मान्दैनौँ।
वरिष्ठ कर्मचारी तल्लो तहका कर्मचारीको मातहतमा रहेर काम गर्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने, श्रेणीविहीनदेखि विशिष्ट श्रेणीका कर्मचारीलाई एकमुष्ट समायोजन गर्नुपर्ने, प्रदेश प्रमुख सचिव र प्रदेश मन्त्रालयको सचिव ज्येष्ठताका आधारमा खटाइनुपर्ने, सेवाबाट अलग हुँदा पाउने सेवा सुविधा खटिएको श्रेणी वा तहको हुनुपर्ने उनीहरूको माग छ।
आगामी पुस 13 गतेदेखि पोखरामा 20औं संस्करणको पोखरा सडक महोत्सव हुने भएको छ।
आयोजक रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अङ्ग्रेजी नयाँ वर्षको अवसरमा हुन लागेको महोत्सवको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। आन्तरिक तथा बाहिरी पर्यटन प्रवर्धन गर्ने उद्देश्यले अङ्ग्रेजी नयाँ वर्षको अवसरमा आयोजना गरिँदै आएको उक्त महोत्सव यस वर्ष पनि पुस 17 गतेसम्म पोखराको लेक साइटमा हुने भएको रेवान पोखराका अध्यक्ष एवं महोत्सव संयोजक भीमसेन भुजेलले जानकारी दिनुभयो। उक्त महोत्सवलाई सफल पार्न विभिन्न उपसमिति समेत गठन गरिएको छ। संयोजक भुजेलले रेवानले स्थापना कालदेखि नै व्यावसायिक हक हितको संरक्षण तथा सम्वर्धनसँगै पर्यटकीय गतिविधिमा विशेष जोड दिएर कार्यक्रम सञ्चालन गर्दै आइरहेको बताउनुभयो। शहीद चोकदेखि खहरे डिहीकोट पाटनसम्मको झन्डै 3 किलोमिटर दूरीमा आयोजना हुने सो महोत्सवमा आन्तरिक तथा बाहिरी पर्यटकका लागि आकर्षक गतिविधि हुने उहाँले जानकारी दिनुभयो।
19 वर्ष अघि हाम्रो प्रयास कतिपयलाई अपत्यारिलो पनि लागेको थियो। हामी भन्ने दृढ सङ्कल्प थियौँ। उन्नतका साथ अङ्ग्रेजी नयाँ वर्ष लाग्दा पोखरामा भएको विदेशी पर्यटकको सङ्ख्या निख्रिँदै निख्रिँदै जान्थ्यो। आफूहरूको नयाँ वर्ष र महान चाड क्रिसमस मनाउन विदेशी पाहुनाका पाइलाहरू नै गन्तव्य सम्झिन्थे। केही भारतको गोवा जान्थे, केही थाइल्यान्ड, केही आफ्नो देशमै फिर्ता हुन्थे। आजको परिवेश भिन्न छ। पोखरामा सबैभन्दा धेरै पर्यटक आकर्षित हुने बेला अङ्ग्रेजी नयाँ वर्षको समय हुने गरेको छ।
महोत्सवमा सांस्कृतिक वेशभूषा, कला, संस्कृति, ग्रामीण भेगमा उत्पादित सामग्रीको बिक्रीलाई प्रोत्साहन गरिने आयोजकले जनाएको छ। महोत्सवमा पर्यटकको स्वाद र रुचि अनुसारका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिकारका खानाहरू सडकमै उपलब्ध गराइनुका साथै मनोरञ्जनात्मक खेल, हस्तकला प्रदर्शनी, साहसिक पर्यटक खेलकुद, वृत्तचित्र प्रदर्शनी, बाल उद्यान, चर्चित कलाकारको प्रस्तुति रहने जनाइएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियाको सुन्दा स्ट्रिट स्थित समुद्र तटमा आएको सुनामीका कारण मारिनेको सङ्ख्या कम्तीमा 138 पुगेको छ भने सयौं घाइते भएका छन्।
आइतबार बिहान इन्डोनेसियाको समुद्री तटमा आएको सुनामीका कारण धेरै नागरिकको ज्यान गएको बताइएको छ। सो सुनामीका कारण कम्तीमा पनि 168 जनाको मृत्यु भएको इन्डोनेसियाको प्रकोप व्यवस्थापन विभागले जानकारी दिएको छ। सो विभागका अनुसार पछिल्लो समाचारमा करिब 584 जना घाइते भएका छन् भने कयौं व्यक्ति हराइरहेका छन्। हराएको व्यक्तिको खोजी गर्न कठिनाई देखिएको छ। समुद्री तटमा अझै पनि सुनामीको सम्भावना रहेको बताइएको छ, जसका कारण अहिले पनि सो क्षेत्रमा सतर्कता अपनाइएको प्राप्त समाचारहरूमा जनाइएको छ।
आइतबार एका बिहानै इन्डोनेसियामा ज्वालामुखी विस्फोट भएको र त्यस लगतै सुनामी आएको हो। यहाँको सुन्दा स्ट्रेट स्थित समुद्री तटमा सुनामी आएको समाचारमा जनाइएको छ। ज्वालामुखी र सुनामी दुवै शक्तिशाली रहेका बताइएको छ। सोही कारण पनि हराइरहेका व्यक्तिको सङ्ख्या अझै यकिन हुन नसकेको बताइएको छ। त्यसैगरी घाइतेको सङ्ख्या पनि अझै बढ्न सक्ने अनुमान गरिएको छ। शक्तिशाली सुनामीका कारण ठूलो क्षति भएको अधिकारीहरूले जनाएका छन्। मृत्युको सङ्ख्या बढ्न सक्ने अनुमान यहाँको विपद व्यवस्थापन एजेन्सीले गरेको पनि इन्डोनेसियाबाट प्राप्त समाचारहरूमा जनाइएको छ।
अब खेलकुद समाचार। 11औं युभेन्टस इटालियन सिरी एमा रोमालाई हराउँदै 8 अङ्कको अग्रता कायम गरेको छ भने यता शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत आज भएको पहिलो खेलमा विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफले त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ।
युभेन्टसले इटालियन सिरी एमा रोमालाई हराउँदै 8 अङ्कको अग्रता कायम गरेको छ। शनिबार राति भएको खेलमा युभेन्टसले रोमालाई 1-0 गोल अन्तरले हराएको हो। घरेलु मैदानमा भएको खेलमा युभेन्टसका लागि मारियो मान्जुकिजले विजयी गोल गरे। माटिया डी सिलियोको क्रममा मान्जुकिजले 35औं मिनेटमा हेड गोल गरेका हुन्। सब्स्टिच्युट डुगाल्स कोस्टाको गोल भिआर मार्फत अस्वीकार गरिएको थियो भने रोनाल्डोको गोल गर्ने 3वटा प्रयासलाई गोलरक्षक रोबिन ओल्सेनले रोकेका थिए। युभेन्टसले 16 खेल जित्नुका साथै एक बराबरी खेल्दै 49 अङ्क बनाउँदै शीर्ष स्थानमा छ। दोस्रो स्थानमा रहेको नापोलीले समान खेलबाट 41 अङ्क जोडेको छ। यसैगरी शहीद स्मारक डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत आज भएको पहिलो खेलमा विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफले त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको 10औं चरणको खेलमा एपीएफले आर्मीलाई 2-1 गोल अन्तरले पराजित गर्दै विजयी भएको हो। एपीएफको जितमा आशिष लामाले दुवै गोल गरेका थिए। पहिलो हाफसम्म गोलरहित बराबरीमा टुङ्गिएको खेलमा दोस्रो हाफको 56औं मिनेटमा एपीएफका आशिषले पहिलो गोल गरेका हुन्। यस्तै खेलको 85औं मिनेटमा उनले स्याक कुमार नेपालीको पासलाई सदुपयोग गर्दै व्यक्तिगत दोस्रो तथा विजयी गोल गरे। आर्मीका नवयुग श्रेष्ठले खेलको 86औं मिनेटमा एक गोल फर्काए पनि दोस्रो गोल फर्काउन नसक्दा आर्मी पराजित बन्यो। यो आर्मीको लिगमा दोस्रो हार हो। जितसँगै एपीएफ 10 खेलबाट 16 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा उक्लिएको छ। आर्मी 18 अङ्कसहित चौथो स्थानमा यथावत छ।
अन्त्यमा नाइस न्युज अपडेट पुनः एकपटक। नेकपा स्थायी कमिटी बैठकमा अध्यक्षद्वयको राजनीतिक प्रतिवेदनमाथिको छलफल सकियो। दाङमा भएको बस दुर्घटनामा परी ज्यान गुमाउनेको सङ्ख्या 23 पुग्यो। सरकारद्वारा घटनाको छानबिन गर्न समिति गठन। आफ्नो अमेरिकाको भ्रमणमा नेपालको शान्ति प्रक्रिया पछिल्लो राजनीतिक विकास क्रमबारे छलफल भएको परराष्ट्र मन्त्री ज्ञवालीको भनाई। विकासमा सहयोग गर्न अमेरिका तत्पर रहेको जानकारी। इन्डोनेसियाको समुद्री तटमा आएको सुनामीका कारण मारिनेको सङ्ख्या कम्तीमा 138 पुग्यो, सयौं घाइते। र युभेन्टसद्वारा इटालियन सिरी एमा रोमालाई हराउँदै 8 अङ्कको अग्रता कायम। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टोली एपीएफले त्रिभुवन आर्मी क्लबलाई हरायो। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।